यस दिनेश खबरका साथमा
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका निर्माण व्यवसायीहरू आर्थिक संकटबाट गुज्रिँदै 2 अर्ब 35 करोड रुपैयाँ भुक्तानी नपाउँदा जेल जानुपर्ने अवस्था आएको गुनासो। कैलालीको गेटामा 300 बेड क्षमताको अस्पताल सञ्चालन गर्न चिकित्सक सहितको स्वास्थ्यकर्मी पठाइने, चिकित्सा शिक्षाको अध्यापन गराउने दावी। सुदूरपश्चिममा लेखा समूहका कर्मचारीले 25 गतेबाट कामकाज ठप्प गर्ने, प्रदेश सरकारले वित्त विकासको बाटो बन्द गरेको आरोप। र कैलालीको गोदावरीमा 2.5 किलोमिटर सडक निर्माणको काम 4 वर्षदेखि अलपत्र, काम नगर्ने ठेकेदारलाई कारबाही गर्न प्रदेश सरकारबाटै आनाकानी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिममा काम गर्ने निर्माण व्यवसायीहरूको 2 अर्ब 35 करोड रुपैयाँ सरकारले नै होल्ड गरेर राखेको छ, जसका कारण निर्माण व्यवसायीले ठूलो आर्थिक संकटको सामना गर्नु परेको छ। अधिकांश निर्माण व्यवसायीले काम गरेको भुक्तानी नपाउँदा जेल जानुपर्ने अवस्था आएको नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष प्रकाश सेठीले बताएका छन्। निर्माण व्यवसायको प्रदेश सरकारले 85 करोड र संघीय सरकारले झण्डै 1 अर्ब 50 करोड रुपैयाँ होल्ड गरेको छ। निर्माण कार्य सम्पन्न भइसक्दा पनि प्रदेश र संघीय सरकारले भुक्तानी दिन नमानेका कारण आफूहरूमाथि आर्थिक संकट आइलागेको उपाध्यक्ष सेठीले बताएका हुन्। समयमा निर्माण व्यवसायीले भुक्तानी नपाउँदा आफ्नो सम्पत्ति धितो राखेर काम गरेका व्यवसायीलाई बैंकले धमाधम कालो सूचीमा राख्न थालेको उनीहरूको गुनासो छ। संघ र प्रदेश सरकारले काम गरेको भुक्तानी दिने आशमा आफूहरूले चेक बाँड्दै हिँडेको, तर समयमा भुक्तानी नहुँदा त्यही चेककै कारण जेल जानुपर्ने अवस्था आइलागेको निर्माण व्यवसायीहरूको दुखेसो छ। साथै डीपीआर बिना योजनाहरूको ठेक्का लगाउने र स्रोत सुनिश्चितता बिना निर्माण सम्झौता गर्ने सरकारी कार्यशैलीका कारण त्यसको भागीदार निर्माण व्यवसायी हुनु परेको उनीहरूको गुनासो छ। सुदूरपश्चिमका 80 पालिकामा बिना डीपीआर र स्रोत सुनिश्चितता बिना 5, 10 र 15 बेड क्षमताका अस्पताल भवन निर्माणमा सबैभन्दा बढी समस्या देखा परेको उपाध्यक्ष सेठीले बताएका छन्। सुदूरपश्चिममा सबैभन्दा ठूलो समस्याको रूपमा यिनै अस्पताल भवन निर्माणमा देखिएको छ। कैलालीको गेटामा 300 बेड क्षमताको अस्पताल सञ्चालन गर्न चिकित्सक सहितको स्वास्थ्यकर्मी पठाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 6 अर्ब 62 करोड रुपैयाँ खर्चेर निर्माण गरेका भौतिक संरचनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 50 बेड क्षमताको अस्पताल सञ्चालन गरेको छ। मन्त्रालयले छात्रवृत्तिका 10 जना चिकित्सक र 20 जना नर्सिङ कर्मचारी सहित प्राविधिकहरूलाई गेटा पठाएर भए पनि 300 बेड क्षमताको अस्पताल सञ्चालन गर्ने दावी गरिएको छ। साथै मन्त्रालयले गेटाको संगठन तथा व्यवस्थापन सर्वेक्षणको तयारी समेत थालेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM को काम गर्दै गर्ने र नेपाल सरकारबाट छात्रवृत्तिमा अध्ययन गरेका 10 जना चिकित्सक तथा 20 जना नर्सिङ कर्मचारी सहित प्राविधिकहरूलाई चाँडै गेटा पठाउने दावी गरेको हो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा 50 शैय्यामा सञ्चालनमा रहेको अस्पताल 300 शैय्यामा स्थिरवृद्धिका लागि छात्रवृत्तिका स्वास्थ्य जनशक्ति पठाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल।
अस्पताल चल्ने भनेको विश्वविद्यालय बन्ने प्रक्रिया रोकिने होइन। एमबीबीएस पढाइ सञ्चालन हुने भनेको विश्वविद्यालय बन्ने प्रक्रिया रोकिने होइन। त्यसैले शिक्षा मन्त्रालयले 300 बेडको अस्पताल सञ्चालन गर्न चाहिने यहाँ बनेका पूर्वाधारहरू सबै स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरे हुन्छ।
संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विश्वविद्यालयको प्रक्रियामा छ। विश्वविद्यालयको काम शिक्षा मन्त्रालयले अगाडि बढाएको हो, तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालको क्षमता वृद्धिको काम थालेको तर्क गरेको छ। गेटामा 300 शैय्याको अस्पताल सञ्चालन गर्न र एमबीबीएसको अध्ययन सुरु गर्ने योजनामा नेपाल सरकार छ। गेटामा आकस्मिक सेवा सहितको 24 घण्टा स्वास्थ्य उपचार सेवाको वातावरण तयार पार्ने बताउँदै मन्त्री पौडेल।
यो पूर्वाधार जुन छ यसलाई सम्पूर्ण रूपमा प्रयोगमा ल्याउनका निम्ति हामीले तत्काल 300 बेडको अस्पताल सञ्चालन गर्नुपर्छ।
सुदूरपश्चिम प्रादेशिक अस्पताल सेतीले बिरामीको चाप धान्न नसकेका कारण गेटालाई बलियो बनाउने तर्क गरिएको हो। 300 शैय्याको वार्षिक खर्च मात्र 62 करोड बढी आउने देखिएको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्ने तर हाल छात्रवृत्तिका चिकित्सकहरूबाट 300 शैय्याको अस्पताल सुरु गर्ने स्वास्थ्य मन्त्रालयको तर्क छ। मन्त्री पौडेल।
भोलि फेरि विश्वविद्यालय बन्ने चल्ने सुनिश्चित स्थिति भइसकेपछि स्वास्थ्य मन्त्रालयले फेरि त्यो सबै शिक्षा मन्त्रालयलाई फिर्ता गर्न तयार छ। यो कुन मन्त्रालय अन्तर्गत के छ भन्ने कुरा महत्त्वपूर्ण होइन। जुनसुकै मन्त्रालय भए पनि त्यो जनताको मन्त्रालय हो, सरकार मातहतको मन्त्रालय हो।
गेटामा आकस्मिक सहितको बहिरङ्ग प्रयोगशाला, एक्सरे सेवा सञ्चालनमा छन्, तर रातिको समयमा चिकित्सक तथा स्वास्थ्य कर्मचारीहरू गेटामा बस्ने नगरेको गुनासो छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिममा कार्यरत लेखा समूहका कर्मचारीले पौष 25 भोलिबाट कामकाज ठप्प गर्ने भएका छन्। प्रदेश निजामती सेवा ऐन र नियमावली निर्माण गर्दा विभेद गरिएको भन्दै कर्मचारीहरूले कामकाज ठप्प गर्ने भएका हुन्। सरकारले लेखा समूहका कर्मचारीको वित्त विकास रोकिने हिसाबले कानुन निर्माण गरी विभेद गरेको गुनासो गरेका छन्। सरकारले विभेदकारी नियम ल्याएपछि आन्दोलन गर्नु परेको उनीहरूको दावी छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
आफूहरूको वृत्ति विकास सुनिश्चित हुनुपर्ने माग गर्दै सुदूरपश्चिम प्रदेश सरकार मातहत कार्यरत लेखा समूहका कर्मचारी आन्दोलनमा उत्रिने भएका हुन्। प्रदेश सरकारले बनाएको निजामती सेवा ऐन र यसको नियमावलीको व्यवस्थाले आफूहरूको वृत्ति विकास रोकिने अवस्था रहेको उनीहरूको गुनासो छ। प्रशासन सेवातर्फ नौ तहमा बढुवाका लागि सामान्य प्रशासन समूहका कर्मचारीले मात्र प्रतिस्पर्धा गर्न पाउने ऐनको व्यवस्थाले आफूहरूको वृत्ति विकासलाई रोकेको लेखा समूहका कर्मचारीले बताएका छन्। उनीहरूले प्रशासन सेवाको बढुवामा आफूहरूले पनि प्रतिस्पर्धा गर्न पाउनु पर्ने माग गरेका छन्। सरकारले ल्याएको प्रदेश निजामती सेवा ऐन र नियमावलीमा लेखा समूहका कर्मचारीका लागि विभेदपूर्ण नियम ल्याइएको बताउँछन् निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी।
प्रदेशमा उपसचिवको दरबन्दी लेखाको एकजनाको मात्रै छ, लेखा अधिकृतको दरबन्दी 25 जनाको छ। एउटा पदमा 25 जनाको बढुवा सम्भवै छैन। यही अवस्था रहिरह्यो भने उहाँहरूको वृत्ति विकास चाहिँ पुरै बन्द भएकै हो, रोकिएकै हो।
बढुवामा गरिएको विभेदले जुनियर कर्मचारी सिनियर कर्मचारीको हाकिम भएर आउने अवस्था बनेको लेखा समूहका कर्मचारीको भनाइ छ। ऐन र नियमावलीले लेखा समूहका कर्मचारीको वृत्ति विकास रोकेको उनीहरूको दावी छ। लेखातर्फ नौ तहमा प्रदेशभरि एउटा मात्र दरबन्दी छ, जबकि प्रशासन सेवामा नवौं तहमा 27 जनाको दरबन्दी रिक्त छ। यसले सामान्य प्रशासन समूहका जुनियर कर्मचारी पनि सिनियर भएर आउने अवस्था निर्माण भएको लेखा समूहका कर्मचारीको दावी छ। लेखा समूह पनि प्रशासन सेवाकै कर्मचारी भएकाले नवौं तहमा बढुवाका लागि समूह तोक्न नहुने आफूहरूको माग रहेको बताउँछन् प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका लेखा अधिकृत कृष्णबहादुर शाही।
लेखा समूह कर्मचारीहरू ज्येष्ठ कर्मचारीहरू छन् सामान्य प्रशासनको भन्दा। लेखा कर्मचारीहरूलाई माथिल्लो यहाँ दरबन्दी छैन। अनि समायोजन हुँदा सामान्य प्रशासन समूहका साथीहरू सँगै बसे, थोरै मात्र तल आए र एकदम जुनियरहरू मात्रै आए। लेखा समूहको धेरै साथीहरू पेलिएर पनि तल आए। यहाँ आइसकेपछि लामो समयसम्म ऐन आएन, नियम आएन, जसले गर्दा आधा जति साथीहरू रिटायर भइसके। हेर्नुहोस्, माथिल्लो तहमा बढुवाको न दरबन्दी सिर्जना गरिन्छ न नौ तहमा जाने बाटो खोलिन्छ।
नवौं तहमा लेखा समूहमा एउटा मात्र दरबन्दी रहेको र प्रशासन सेवामा प्रतिस्पर्धा गर्नबाट ऐनले रोकेपछि आफूहरू अधिकृत भन्दा माथि जान नसक्ने अवस्था बनेको लेखाका कर्मचारीको गुनासो छ, जसले गर्दा सामान्य प्रशासन समूहका कर्मचारीले मात्र उपसचिवमा फाइल पेश गर्न पाउने अवस्था निर्माण भएको छ। ऐन तथा नियमावलीमा विभेद गरिँदा लेखातर्फ प्रदेश सरकार मातहत कार्यरत करिब 191 जना कर्मचारीको वृत्ति विकास रोकिने भएको छ। बाध्य भएर पुस 25 गतेबाट सम्पूर्ण कामकाज ठप्प गर्न बाध्य भएको बताउँछन् प्रदेश सभाका लेखा अधिकृत बलदेव कापडी।
प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि हाम्रो माथि विकास हुनलाई दरबन्दीको ओएनएम नदिँदा त्यसले पनि माथिल्लो स्तरमा चाहिँ एक तिहाईको रूपमा अहिलेसम्मको प्र्याक्टिस एक तिहाई दरबन्दी हुनुपर्ने अवस्था हो, त्यो भएको छैन। यहाँ सामूहिक निर्णय के हुन्छ, अब साथीहरूको सबै साथी बसेर सबै समूहका कर्मचारी बसेर त्यसपछिको निर्णय पछि होला। जहाँसम्म हो अब त्यहाँसम्म नहोला, हाम्रो माग सम्बोधन हुन्छ भन्नेमा हामी अब आशावादी छौँ धेरै।
सामान्य प्रशासनतर्फ रिक्त 27 दरबन्दी मध्ये अहिले 14 जना कर्मचारी मात्र प्रतिस्पर्धा गर्न योग्य छन्। त्यस्तै लेखातर्फ 9 तहमा एउटा मात्र दरबन्दी रहेकोमा त्यो रिक्त छैन। लेखातर्फ 9 तहमा बढुवाका लागि प्रतिस्पर्धा गर्न 15 जनाको योग्यता पुगेको छ। सरकारले सिनियर कर्मचारीलाई जुनियर बनाउँदै वृत्ति विकास समेत रोक्न नहुने लेखा समूहको माग छ। वृत्ति विकास सुनिश्चितताको माग गर्दै लेखा समूहका कर्मचारीले मुख्यमन्त्री कमल बहादुर शाह, आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा तथा प्रदेशका प्रमुख सचिव डाक्टर कमल प्रसाद पोखरेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीको गोदावरीमा 2.5 किलोमिटर सडक 4 वर्षदेखि अलपत्र छ। पूर्वाधार विकास कार्यालय धनगढीले 2077 साउन 18 गते सम्झौता गरेको 2.5 किलोमिटर सडक 4 वर्षदेखि अलपत्र छ। निर्माणको ठेक्का पाएको थेगिम सनलाइट जेभीले सडक निर्माणको काम अलपत्र पारेको हो। काम ठप्प गरिएको सम्झौता अवधिसम्म समाप्त भइसक्दा पनि निर्माण कम्पनीलाई कुनै कारबाही गरिएको छैन। गोदावरी नगरपालिका वडा नम्बर 10, 11 र 12 हुँदै फल्टुरे जोड्ने सडक निर्माणको काम समेत अघि बढ्न सकेको छैन। प्रस्तुत छ साप्ताहिक स्तम्भ हाम्रो सडक।
सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 2077 4 महिना 18 गते गोदावरी नगरपालिका 10 क्षेत्रको कृष्ण मन्दिर बान्द्रेखाल सडक निर्माणका लागि सम्झौता गर्यो। चौकी डाँडा हुँदै फल्टुरे जोड्ने सडक निर्माणको काम 4 वर्षदेखि अलपत्र छ। पूर्वाधार कार्यालय कैलाली मार्फत सडक निर्माणको ठेक्का पाएको थेगिम सनलाइट जेबीले 2.5 किलोमिटर सडक 4 वर्षसम्म अलपत्र पारेको हो। स्थानीय भोजराज भट्ट।
पहिलाको मन्त्री भाटजीको घरदेखि माथि वडा कार्यालयदेखि तल अहिलेसम्म भयो लगभग 5 वर्ष भयो। त्यो कति वर्षको ठेक्का नेपाल सरकारलाई थाहा होस्, हैन, हामीलाई थाहा छैन। अब हामीलाई त्यो जानकारी दिन पनि कोही आउँदैन। भनेपछि यो त अब कागजी ठेक्का त तपाईँको त्यहाँदेखि कोलमोडासम्म हो पिच गर्ने भनेर। अनि हाम्रो चाहिँ सांसद बलायरज्यू भट्टले पनि पाइ, म चाहिँ कोलमोडा होइन फल्टुणे पुर्याउँछु 5 वर्षमा भनेर 3 वर्ष त गइहाल्यो। अब त्यो 5 वर्ष अझ थपिने हो कि त्यसमा।
गोदावरी नगरपालिका 10 को ओलानी क्षेत्रको 2.5 किलोमिटर सडक कालोपत्रको लागि 5,84,25,000मा सम्झौता भएको हो। सम्झौताको समय अवधि समेत 2081 3 महिना 25 गते सकिएको छ, तर सडक निर्माणको काम आधा पनि भएको छैन। निर्माण कम्पनीले माटो भरानको काम मात्र गर्दै आएको छ। गोदावरी 11 का स्थानीय लक्ष्मण जोशी।
हामीहरूलाई त साइकलै मोटरसाइकलै कुदाउन मिल्दैन, अब त्यस्ता गिट्टी ढुङ्गाहरू छन्, समस्या त छ त। अनि नजिकका घरहरूलाई अब धुलाले गर्दा छारोले गर्दा गाडीहरू धेरै धेरै ठुल्ठुला कुद्छन्, कुदेका कुदै आउँछन्। खै अब पिच अब त्यो को नेपाल सरकारको कमजोरी भन्ने, ठेकदारको कमजोरी भन्ने के हो खै। यसलाई त चौकीडाँडा टु फल्टुणे सडक भनेर कागजी रूपमा मन्त्रालयमा कागजपत्रहरू त अहिलेसम्म त्यसरी गइरहेछन्, सिधै फल्टुणे टच गर्ने भनेर।
प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय कैलालीले 2079 चैत 17 गते दोस्रो ठेक्का सम्झौता गरेको थियो। 3.1 किलोमिटर सडक कालोपत्रका लागि 6,61,41,000मा ठेक्का सम्झौता गरिएको हो, तर उक्त खण्डको सडक निर्माणको काम पनि 30% पनि पूरा भएको छैन। चौकीडाँडा फल्टुडे सडकको काम प्रदेश सरकारले अलपत्र पारेको हो। स्थानीय चन्द्र ताम्राकार।
समस्या भन्नाले के भइरहेको छ कि यो धुलो माटाले चाहिँ हामी बिमार भइरहेको छौँ। हजुर, समस्या धेरै समस्या छ। यो ढुङ्गा छ, माटो छ, यसलाई अब जानलाई पनि अप्ठ्यारो भइरहेको छ, आउन अप्ठ्यारो छ हामीलाई। कुनै गाडी पनि लैयो भने प्यान्चर हुन्छ, बाटोबाट हिँडेर जानु पर्छ। ढुङ्गा डल्ला माटो चाहिने बाटै बनेको छैन। यो बाटो चाहिने खराब भएको छ। यो अब योभन्दा विभिन्न विभिन्न ठाउँमा पनि बाटो बन्यो, यो 50-60 सालको अहिलेसम्म यो बाटो बनेको छैन। हामीलाई धेरै दुःख छ भएको।
चौकीडाँडा फल्टुडे सडकको काम अलपत्र पार्ने निर्माण कम्पनीहरूसँग प्रदेश सरकार निरीह छ। संघीय सरकार मातहतको सडक डिभिजन कार्यालयले ठेक्का सम्झौता गरेको सडकको काम भने पूरा भएको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार।
डोटीमा एक महिलाको शव फेला परेको छ। जिल्लाको केआईसिंह गाउँपालिका 6 लामा डाँडा स्थित जंगलमा महिलाको शव फेला परेको हो। प्रहरीका अनुसार महिलाको परिचय भने खुलेको छैन। ती महिलाको शव मंगलबार जंगलको खोला दोभानमा सडे गलेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी भीमलाल भट्टराईले बताएका छन्। शव कंकालको रूपमा रहेको र कपडा, कपाल, चुडी लगायतका पहिरनले महिला भएको पहिचान गरिएको उनले बताएका छन्। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको डीएसपी भट्टराईले जानकारी दिए।
कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको सरुवा भएको छ। गृह मन्त्रालयले उनको सरुवा सुनसरी गरेको हो। कैलालीमा प्रमुख जिल्ला अधिकारीको रूपमा गृह मन्त्रालयका सहसचिव गोगन बहादुर हमाल आउँदैछन्। मिश्रले 2080 पुस 4 गते कैलालीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेका थिए। कैलालीको चिसापानीमा रोकिएको अटो रिक्सामा मोटरसाइकल ठोकिँदा 3 जना घाइते भएका छन्। सोमबार साँझ लम्कीचुहा नगरपालिका 3 को चिसापानी नजिकै गोरुङ्गेमा रोकिएको सुदूरपश्चिम प्रदेश 01001 ह 4466 नम्बरको अटोमा सुदूरपश्चिम प्रदेश 01010 प 2595 नम्बरको मोटरसाइकल ठोकिएको थियो। ठक्करबाट अटो चालक लम्कीचुहा नगरपालिका 1 का 25 वर्षीय कमल नेउपाने, मोटरसाइकल चालक कालीकोटको त्रिवेणी गाउँपालिका 3 का 25 वर्षीय मदनराज देवकोटा र पछाडि सवार जाजरकोटको बारेकोट गाउँपालिका 3 का 39 वर्षीय चन्द्रविक्रम शाही घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको लम्की स्थित लालरत्न अस्पतालमा उपचार भइरहेको छ। कैलालीको धनगढीमा एक युवक खैरो हिरोइनसहित पक्राउ परेका छन्। गोदावरी नगरपालिका 5 गेटाबाट धनगढी उपमहानगरपालिका 13 झलारी बस्ने 21 वर्षीय भुवन राणा पक्राउ परेका हुन्। 1 ग्राम 620 मिलिग्राम खैरो हिरोइनसहित इलाका प्रहरी कार्यालय मालाखेती र लागु औषध नियन्त्रण ब्युरो शाखा धनगढीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले राणालाई नियन्त्रणमा लिएको हो। र कैलालीको धनगढी उपमहानगरपालिकाले आयोजना गर्ने नगर स्तरीय राष्ट्रपति रनिङ सिल्डमा 1153 खेलाडी विद्यार्थी सहभागी हुने भएका छन्। बुधबारबाट सुरु हुने प्रतियोगितामा धनगढीका 41 विद्यालयमा अध्ययनरत विद्यार्थी सहभागी हुने भएका हुन्। मंगलबार गरिएको पत्रकार सम्मेलनमा प्रतियोगिताबारे नगर उपप्रमुख कन्दकला कुमारी राणाले यस्तो जानकारी गराएकी हुन्। उनले 15औं राष्ट्रपति रनिङ सिल्ड पौष 28 गतेसम्म धनगढी रङ्गशालामा आयोजना गरिने बताएकी छिन्। आजबाट हुने प्रतियोगितामा यो पटक 26 सामुदायिक विद्यालयबाट 840 जना र संस्थागत 15 विद्यालयबाट 313 जना खेलाडी सहभागी हुने भएका छन्। 6वटा विधाको 52वटा इभेन्टमा खेलहरू खेलाइने कार्यतालिका बनाइएको छ। राष्ट्रपति रनिङ सिल्डमा यो पटक volleyball, kabaddi, athletics, martial art, taekwondo र उसुतर्फका इभेन्ट हुने भएका छन्। प्रत्येक विधामा छात्र र छात्राले अलग अलग प्रतिस्पर्धा गर्नेछन्। यो पटक राष्ट्रपति रनिङ सिल्डका लागि नगरपालिकाले आन्तरिक स्रोतबाट 8 लाख बजेट समेत विनियोजन गरेको छ। दिनेश खबर सक्नु अघि मुख्य मुख्य खबरहरू पुनः एकपटक। सुदूरपश्चिमका निर्माण व्यवसायीहरू आर्थिक सङ्कटबाट गुज्रिँदै 2 अर्ब 35 करोड रुपैयाँ भुक्तानी नपाउँदा जेल जानुपर्ने अवस्था आएको गुनासो। कैलालीको गेटामा 300 बेड क्षमताको अस्पताल सञ्चालन गर्न चिकित्सक सहितको स्वास्थ्यकर्मी पठाइने, चिकित्सा शिक्षाको अध्यापन गराउने दावी। सुदूरपश्चिममा लेखा समूहका कर्मचारीले 25 गतेबाट कामकाज ठप्प गर्ने चेतावनी। प्रदेश सरकारले वित्त विकासको बाटो बन्द गरेको आरोप। र कैलालीको गोदावरीमा 2.5 किलोमिटर सडक निर्माणको काम 4 वर्षदेखि अलपत्र, काम नगर्ने ठेकेदारलाई कारवाही गर्न प्रदेश सरकारबाटै आनाकानी।
देश दिनेश खबरका साथमा
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
हस्त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।